पहिलो पटक दक्षिण कोरियाले गर्यो नेपाललाई यति ठूलो सहयोग, भर्खरै भयो समझदारी पत्रमा हस्ताक्षर। सुनसहित विमानस्थलबाट 5 जना बङ्गलादेशी नागरिक पक्राउ, नेपालको बाटोबाट अवैध सुन तस्करी भइरहेको गम्भीर खुलासा। भारत र रुसबीच राइफल निर्माण लगायत 28वटा सम्झौतामा हस्ताक्षर, नेपालको सीमा नजिकै खोल्यो भारतले खतरनाक मिसाइल कारखाना। नेपालमा विदेशी शक्तिले नियन्त्रित अस्थिरताका लागि काम गरिरहेको एमाले अध्यक्ष ओलीको भनाई, प्रचण्ड र माधव नेपाल अस्थिरताको बाधक भएको आरोप। एमसीसीका विषयमा चीनले दियो नेपाली राजनीतिक दललाई यस्तो दबाब, अमेरिकाले गर्यो नेपालको एमसीसी बारे यस्तो बोल्ड निर्णय। रिलिज नहुँदै नेपाली फिल्ममाथि इन्डियन फिल्मको प्रहार, नेपालमा करोडौं हिन्दी फिल्मको कारोबार, नेपाली फिल्मको कारोबार जिरो। र हङकङको वर्ल्ड ट्रेड सेन्टरमा आगलागी, 100 जना भन्दा बढी फसे, आगो निभाउन तथा उद्धारको प्रयास थालिएको जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच नेपालमा निर्माण क्षेत्रसँग सम्बन्धित दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले पोलिटेक्निकल इन्स्टिच्युट स्थापना गर्ने सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ। बुधबार अर्थ मन्त्रालयमा अर्थसचिव मधुकुमार मरासनी र नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पार्क चोङ सुकले सो समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। प्रदेश नम्बर 2 को महोत्तरीमा पोली संख्या अधिक रहेको अवस्थामा सो प्रदेशमा पोलिटेक्निकल इन्स्टिच्युट स्थापनाले सिप सिकेर विदेश जान सहयोग मिल्ने अर्थ मन्त्रालयले जनाएको छ। कोरोनाको कहरपछि नेपालमा विदेशी फिल्मले बजार लिँदै गएपछि नेपाली चलचित्रलाई हेला गर्न थालिएको यहाँका फिल्म निर्माताहरूले बताएका छन्। 2 सातामा एउटा नयाँ नेपाली चलचित्र रिलिज गर्ने र त्यो चलचित्रसँग एउटा भन्दा बढी विदेशी चलचित्र नजुधाउने निर्माता र विकास बोर्डसँगको सम्झौता चलचित्र वितरकले नै यति बेला तोडेको निर्माताहरूले बताएका छन्। चलचित्र विकास बोर्डका सदस्य एवं निर्माता अर्जुन कुमारले यही शुक्रबारबाट रिलिज गर्न लागि आफ्नो चलचित्र चप्पली हाइट 3 विरुद्ध दक्षिण भारतीय हलिउडको फिल्म जुदाइदिएको बताएका छन्। सोही कारण 2 पुसबाट आफूले नेपालमा सिनेमा हलमा रिलिज गर्ने भनेको चलचित्र चप्पली हाइट 3 अब त्यो मितिमा हलमा रिलिज नहुने उनको भनाइरहेको छ। नेपाली फिल्म चल्न नदिएर विदेशी फिल्म जुदाएको निर्माता अर्जुन कुमारको आरोप रहेको छ। अर्जुन कुमारले एक विज्ञप्ति जारी गर्दै 1 पुसमा दक्षिण भारतीय फिल्म पुष्पाको हिन्दी डब र अङ्ग्रेजी फिल्म स्पाइडरम्यान नेपालमा रिलिज गर्ने घोषणा हलवाला र वितरकहरूले गरेपछि आफ्नो चलचित्र 2 सातापछि रिलिज मिति सरेको बताएका छन्। दक्षिण भारतमा हप्तामा 2वटा फिल्म रिलिज हुन्छ। हिन्दीमा डबिङ गरिएका दक्षिण भारतीय फिल्महरू नेपालमा ल्याएर हलमा अब नियमित रिलिज गर्न थालियो भने नेपाली चलचित्रको बजार ध्वस्त हुने सुनिश्चित रहेको छ। सुनियोजित रूपमा नेपाली चलचित्रको बजार ध्वस्त पार्न दक्षिण भारतीय फिल्म यहाँ 2 पुसमा रिलिज गर्न लागि अर्जुन कुमारको टिप्पणी रहेको छ। अब उनको यो चलचित्र नेपालका सिनेमा हलमा आउँदा 15 पुसबाट मात्र रिलिज हुने उनले बताएका छन्। सरकारले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनका लागि संसदमा पेश गर्न लागेको यति बेला हल्ला चलिरहेको छ। एमसीसी संसदबाट पारित गरी कार्यान्वयन गर्ने विषयमा विवाद भइरहेका बेला यस विषयमा छलफलको लागि बुधबार बिहान अमेरिकाको वासिङटनमा एमसीसी बोर्ड बैठक पनि बसेको छ। संसद बैठकमा एमसीसी अनुमोदनका लागि पेश गर्न लागि हल्लापछि नेत्र विक्रम चन्द विप्लव, मोहन विक्रम सिंह, मोहन वैद्य लगायतका केही दलले विरोध प्रदर्शन पनि गरिरहेका छन्। यसैबीच चीनले पनि एमसीसी बारे थप प्रक्रिया अघि नबढाउन नेपालका राजनीतिक दलहरूलाई दबाब दिएको छ। चीनले सत्ता गठबन्धन दलहरू नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि संसदमा एमसीसी पेश नगर्न दबाब दिएको हो। स्रोतका अनुसार सङ्घीय संसदको चालु अधिवेशनमा एमसीसी पेश गर्ने तयारी भइरहेको चर्चापछि चीनले नेपाली राजनीतिक दलहरूलाई यस्तो दबाब दिएको हो। चिनिया अधिकारीले नेपालका सबै राजनीतिक दलका नेताहरूलाई चीनसँगका सम्बन्ध राम्रो बनाइरहनुपर्ने भन्दै एमसीसीका विषयमा विचार गर्न आग्रह गरेका हुन्। सोमबार चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति अन्तर्गतको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री चेन चाओले पनि एमालेका महासचिव शङ्कर पोखरेलसँग यस विषयमा कुरा गरेको पनि बताइएको छ। त्यस्तै अमेरिकाले पनि नेपालमा एमसीसी कार्यान्वयनमा ढिलाइ भइरहँदा चासो देखाइरहेको छ। यसै विषयमा छलफलको लागि पनि बुधबार वासिङटनमा एमसीसी बोर्ड बैठक बसेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा विदेशी शक्तिले नियन्त्रित अस्थिरताका लागि काम गरिरहेको बताएका छन्।
तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित मनोनीत केन्द्रीय सदस्यहरूको बुधबार शपथ ग्रहण कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल त्यसको संवाहक भएको उनको आरोप रहेको थियो। अस्थिरता मचाउन खोज्ने शक्ति सक्रिय रहेका छन्। नियन्त्रित अस्थिरता हाम्रो नीति हो भनेर भनिएको थियो, ओलीले भने। त्यसका लागि अस्थिरताका संवाहक शक्ति नेपालमा छन्। सबैभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड माकुने कम्पनी संवाहक तत्त्वहरू यिनैहरू हुन्। ओलीले अब दाहाल र नेपालसँग एकीकरण सम्भावना नभएको पनि ठोकुवा गरेका छन्। हामीले राम्रोसँग चिनेका छौँ, उनीहरूको कहाँबाट स्विच अन र अफ हुन्छ हामीले छर्लङ्गै देखेका छौँ। महान जनयुद्ध भनेर भनियो, हतियार कहाँबाट ल्याइयो त्यो खोजिएन, ओलीले भने। माओवादी केन्द्रको तत्कालीन सशस्त्र युद्धबारे उनले त्यसलाई जनयुद्ध नभएर अस्थिरता भएको टिप्पणी गरेका थिए। त्यसलाई उनले अस्तव्यस्त बनाउने विधिको रूपमा समेत अर्थाएका थिए। नेता ओलीले यसअघि पनि विदेशी शक्तिबाट नेपालमा नियन्त्रित अस्थिरता निम्त्याउन खोज्नेको प्रतिक्रिया दिएका थिए। उनले नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेको हालै प्रकाशित पुस्तकलाई लक्षित गर्दै विदेशी शक्तिले एमालेको विषयमा गलत प्रचार गरेको जिकिर गरेका थिए। भारत र रुसले हालै 28वटा सम्झौतामा हस्ताक्षर गरेका छन्। दुई देशबीचको समझदारीलाई फराकिलो आदान प्रदान गर्न दुई राष्ट्रले विभिन्न 28वटा सम्झौतामा हस्ताक्षर गरेका हुन्। यस्तै भारत र रुसले उत्तर प्रदेशको अमेठीमा रहेको एउटा निर्माण केन्द्रमा 6 लाखभन्दा बढी AK-203 assault rifle उत्पादनका लागि 10 वर्षको सैन्य सम्झौतामा समेत हस्ताक्षर गरेका छन्। त्यसैगरी सशस्त्र बलका लागि पनि झन्डै 5000 करोड भारूको लागतमा राइफल बनाइने सम्झौता भएको छ। सैन्य तथा सैन्य प्राविधिक सहयोग IRIGC भारत रुस अन्तर सरकारी आयोगको 20औं बैठकको क्रममा सम्झौतामा हस्ताक्षर भएको हो। उनीहरूले छिमेकी अफगानिस्तानमा देखा परेको अवस्था जस्ता ठूला चुनौतीहरूको सामना गर्न सहयोग र समन्वय विस्तार गर्ने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। अमेरिका, अस्ट्रेलिया र जापानले समुद्रमुनि केबल निर्माणमा संयुक्त लगानी गर्ने भएका छन्। उनीहरूले प्रशान्त महासागरको पिँधमा केबुल निर्माण गर्न संयुक्त लगानीको घोषणा गरेका हुन्। उनीहरूले प्रशान्त महासागरका 3 साना टापु मुलुकमा इन्टरनेट र सूचना प्रविधिको पहुँच बढाउन समुद्रमुनि केबुल बिछ्याउन लागि बताएका छन्। किरिबानी, नाउरू र माइक्रोनेसियामा उच्च गतिका इन्टरनेट उपलब्ध गराउन महँगो परियोजना अघि सारिएको उल्लेख गरिएको छ। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रशान्त महासागर क्षेत्रमा बढ्दो चिनिया प्रभावलाई रोक्न यसो गरिएको जनाएका छन्। हङकङको एक भवनमा आगलागी हुँदा 100 जनाभन्दा बढी फँसेका छन्। उनीहरू आगलागी भएको भवनको छतमा फँसेको बीबीसीले उल्लेख गरेको छ। बुधबार हङकङको वर्ल्ड ट्रेड सेन्टरमा आगलागी भएको हो। आगलागी सुरु भए लगत्तै आपतकालीन सेवाका अधिकारीहरूले आगो निभाउन तथा उद्धारको प्रयास थालेका छन्। भवनमा रहेका पसल तथा रेस्टुरेन्टमा गएकाहरू फँसेको साउथ चाइना मर्निङ पोस्टले उल्लेख गरेको छ। स्थानीय समय अनुसार दिउँसो 12:30 बजेतिर आगलागी सुरु भएको हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।